मेरो न्वारनको नाम चाहिँ नि सुर्जेकुमारी हो है।
केपी ओलीको पार्टी प्रवेश गर्दा के पाएको थियो? गफलाउनु त सुरु गरिहाल्यो नि। अब यसै गरी जाने हो भनेदेखि एमालेमा छँदा सूर्य कुमारी, माओवादीमा छँदा हँसियो कुमारी, रावणमा गयो भने हलो कुमारी। लौ यिनीहरूले त जोक चुट्किला भनेर देश खाने भयो नि, लाज पनि छैन यार।
विगत केही महिनादेखि मुद्रिको कमेडी क्लब बन्द भएको कारणले गर्दा करिश्माजीले केबीको कमेडी क्लबमा जोइन हुनुभएको छ, जसमा उहाँले सुर्जेकुमारीको रोल गर्दै हुनुहुन्छ। उहाँको प्रस्तुति हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न म आग्रह गर्न चाहन्छु।
बुढो भएर पनि काङ्ग्रेसमा किन छन् शेरबहादुर देउवा भन्दा उनलाई त्यो 4000 भत्ता के गर्नु समस्या छ, त्यसकारण छन्। नत्र भने शेरबहादुर देउवा पनि लौरो टेकेर एमालेमा आउनु।
तपाईँ पत्ता बोल्दै हुन्छ, पत्ता बोल्नुहोस्। तपाईँ धेरै पार्टीका हुँदै छोरीहरूलाई कि त्यो गएर त्यो खाल्डो खाँदैछ त भने देउवाजी मेरो पार्टीमा आउँथे ल टेकेर नराधरी जोक सुनाउँदै बसिराख्या, लाज पनि छैन यार। जे पाए त्यही बोल्यो भने कानमा फुटे गरी हाँस्नु ठाउँ छ।
पत्रका चिन्हहरूमा हरियो राख्ने भयो अरे। सबैतिर जनताले आँखा नदेख्ने, कमजोर आँखा हुनेले रुखै रुख देखोस् भनेर हरियो राख्ने हो।
चुनावमा हार्ने भएपछि डरायो नि यो मान्छे। साउथमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ भन्थे, अब हरियोतिर देखेर त्यसरी डरायो होला नि यो मान्छे।
नमस्कार प्रधानमन्त्रीजी, म पिएचडी होल्डर पुण्य गौतम।
भन पुण्य भाइ, किन फोन गरिस्?
तपाईँ भारत भ्रमण किन जानुभयो क्या?
जे गर्न गए पनि तँलाई के भन्नु, तँलाई सोधेर जानु पर्यो मैले।
नरिसाउनु न देउबाजी, तपाईँले सलमान खानलाई भेटेर नेपाल आउँदा पुण्य गौतमसँग टिकटक बनाइदिनु पर्ने हो भन्ने कुरा राखिदिनु पर्यो क्या?
जे पाए त्यही नबोल्दा कानमा फुटे गरी हाँस्नु भने थाहा हुन्छ। हावा मान्छे यार।